ओके, गुड मर्निङ। आज हाम्रो चाहिँ गोरिला राइडिङ ट्रेलको चाहिँ आज 9 दिन 9 डेज सुरु भयो आजदेखि। अब हामी चाहिँ यो रकम कर्णाली हाम्रो गन्तव्य आजको बागलुङ बुर्तिबाङसम्म हुनेछ। मान्छेले मात्रै खाएर भएन, अब बाइकले पनि खुवाउनु पऱ्यो। यहाँ पेट्रोल चाहिँ यस्तो छ, बोतलमा किनेर यसरी पेट्रोल हाल्दै। ओके, अहिले हामी चाहिँ यो चाहिँ सुर्खेत जाने बाटो हो। सो हामी चाहिँ यता पछाडिबाट आएको। अहिले हामी चाहिँ अब दैलेख जाने होइन रेवती भाइ?
यहाँ हामी दैलेखको सदरमुकाम हुँदै अनि हामी चाहिँ जाजरकोट जिन्छ। अब यो चाहिँ मध्यपहाडी लोकमार्ग पछ्याउँदै जाने। अब हामी
ओके राइट, ल अब हामी लाग्यौँ फेरि। गुड मर्निङ। अहिले हामी दैलेखको जम्मूकाठ डाँडामा आएर चाहिँ हामी चाहिँ अहिले ब्रेकफास्ट, डे 9 को चाहिँ ब्रेकफास्ट, सो ब्रेकफास्ट लिँदैछौँ अहिले हामी चाहिँ यहाँनिर। ओके राइट, अहिले हामी चाहिँ दैलेखको सेरोफेरोमा छौँ। यहाँ चाहिँ दैलेखमा चाहिँ चाइनाले चाहिँ अनि तेल निकालेको रहेछ। तेल निकाल्दा स्टिल कन्टिन्यू प्रोसेस जारी नै छ यहाँ। आउनुपर्छ तेरिका के त्यो एक्टिङ गरेको हो? यो भाइ भर्खर यहाँ लडेको हो। के त यो भाइ, यो भाइ।
दैलेख र
अहिले हामी चाहिँ जाजरकोटमा आइपुगेका छौँ। यो चाहिँ के दैलेख र के?
यो दैलेख र जाजरकोटको सिमाना सामुद्रिक सतहबाट 2300 मिटर। यता हेर्नु त।
अहिले चाहिँ हामी जाजरकोटमा छौँ होइन। गुड आफ्टरनुन। अहिले हामी खाना खानुको लागि चाहिँ जाजरकोटमा हामी चाहिँ अहिले बसेका छौँ। अब हाम्रो टोलीहरू यता पर छ, खाना खानुको लागि हामी ब्रेक हो अहिले। ओके, जाजरकोट बजार। अहिले हामी चाहिँ खाना खानुको लागि चाहिँ हामी यहाँ आएर खानाको लागि वेटिङमा हामी यो कुन ठाउँ रे यो रेवती
आज रुकुमकोट कमलदहमा हुन्छ।
अनि यो ठाउँ जाजरकोट,
जाजरकोट थला बजार, जाजरकोटको थला बजारमा के खदा।
जाजरकोट थला बजार हो। हाम्रो खाना ब्रेक अहिले यहाँ चाहिँ। फेरि यहाँ पनि बिचरा थामिरहेको रहेछ। तेरिका ब्रेकसम्म ब्रेक। ल ल भयो, ल भयो, ल पर्दैन पर्दैन, भयो भयो। चौरोधारी यो भेरी नदी हो। कन्टिन्यू हामी यस्तो कति आएको छौँ, हामी जाँदैछौँ। मजाले बसेको फाँट रहेछ हौ। ए सदरमुकाम। त्यो बाटोमा लडाएर साथीहरू सँग त त्यहाँ हो। ब्रेक ल, ब्रेक बिस्तारै जाऊ। ल छोडेँ मैले, बिस्तारै जाऊ है। अब फेरि हामी यो झोलुङ्गे पुल चाहिँ क्रस गर्ने हो। तर फर्केर झोलुङ्गे
अब welcome to पश्चिम रुकुमको चाहिँ मटेलामा गुरुजी चाहिँ पार्क गर्नु भएको छ। अब यो माथि पार्क गरेको छ अवस्था। ल अहिले यो नदीको नाममा चाहिँ भेरी नदी। भेरी नदी एकदम हरियो, के भन्छ, हरियो निलो रङमा चाहिँ आफ्नै गतिमा ओह्रालो बगिराखेको छ। पारिपट्टि जाजरकोटको मटेला, यो झोलुङ्गे पुल, मध्यपाटी लोकमार्ग पुल अझै निर्माण भएको छैन भने पारि देख्ने यो दृश्य चाहिँ हो। यहाँदेखि जाजरकोटको सदरमुकाम चाहिँ नजिकै छ, 5 किलोमिटर हो। ल यो चाहिँ सदरमुकाम, जाजरकोटको सदरमुकाम हो। ल गोरिल्ला राइडिङ ट्रेलको क्रममा आज रुकुममा आइपुगेको अवस्था छ र अहिले 18ले पनि मोटर बाइक हाँकेर ल्याउँदैछ। 500 पर लैजा, छोड्नुहोस् ल सिधै ल ओके।
हेलमेट लगाएर खोइ ज्याकेट पनि पुरा राइडिङ ड्रेस छ, तर कहाँ कुदेको थाहा भएन, बाइक छैन, त्यत्तिकै हिँडिरहेछ।
जुन छ ओके डन।
पट्टि चाहिँ रुकुम, अहिले हामी चाहिँ रुकुमतिर चाहिँ क्रस भयौँ।
यस पश्चिम रुकुम। यो अब साथै चौरा झरिएमा त्यो एयरपोर्ट छ, तर विमान उड्दैन।
अघि माथि एयरपोर्ट छ अरे, तर प्लेन नउड्ने खालको एयरपोर्ट छ, त्यहाँ नि हेरिन्छ। ओके, अहिले हामी चाहिँ तिर आइपुगेको छौँ। यहाँ चाहिँ डाँडा रहेछ, भ्यू देख्दो रहेछ। सोले गर्दाखेरि हामी यो भ्यू बसेर घाम अस्ताउनु लागेको छ। अब यो के रुकुम अरे?
यो पश्चिम रुकुम, पश्चिम रुकुमको साँखा नेचुरल ताल।
पश्चिम रुकुम यो चाहिँ। ओके, शाखा नेचुरल ताल, तल घाम डुब्न लागेको छ, तल बजारहरू मजाले झुरुप्प बसेको छ, यस्तो राम्रो देखिएको छ, टाढहरू फाँटहरू यस्तो मजा बसेको छ। माथिखेर डाँडा काँडा यस्तो रमाइलो डाँडा, यस्तो राम्रो भ्यू रहेछ। ठिक एकदम इन्जोय भइरहेछ। के अरे रातिको ड्राइभ पनि भएछ, दिनको पनि भएछ, मर्निङ पनि भएछ, एकदम आनन्द भइरहेछ। यो पारिपट्टि चाहिँ रुकुमकोट होइन बजार, पूर्वी रुकुमकोट बजार हो।
ल पूर्वी रुकुमको सदरमुकाम।
अब हाम्रो यहीँ गएर आज बास हुन्छ।
ओके।
ओके, अहिले हामी चाहिँ 6:42 भयो। हामी चाहिँ अहिले पूर्वी रुकुम बजारमा इन भएको छौँ। सो अब हामी होटलतिर जाँदैछौँ। पूर्वी रुकुम निकै रमाइलो रहेछ, यहाँ निकै ठुलो बजार रहेछ। Okay, good evening. अहिले हामी दैलेखको राकामबाट चाहिँ हामी अहिले पूर्वी रुकुमसम्म अहिले आएको छौँ। हाम्रो होटल चाहिँ यही हो, ग्रिन के अरे लेक सिटी होटल। अहिले हाम्रो चाहिँ बसबसिया हुन्छ।